अनि त्यसपछि यहाँ देख्नु त, आमामामा, हेर्नु त ल, होइन? What is this? आँपको अचार, सुक्खा अचार। यो चाहिँ मेरो बुढीले ओभर मन पराउँछ। यस। सबै घोप्टियो यार, छ्या। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू, होइन। अनि आजको भ्लग के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्ला आजको भ्लग कस्तो हुने भनेर, होइन। सो हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन ठिक छ, हेर्नु भएको छैन भने गएर हेरेर आउनु होला हिजोको भ्लग। सो आज चाहिँ म बिहान बिहानै बजार जाँदैछु। किन जाँदैछु, के किन जाँदैछु, के लिन जाँदैछु, त्यो सबै तपाईँहरूलाई अहिले म भ्लगमा देखाइ नै हाल्छु है। लाग्यो लाग्यो साथीहरू, लाग्यो। अझ म गएको, एकजना म्यामले चाहिँ कुरियरमा सामान पठाइदिनु भएको छ। के पठाइदिनु भएको छ एकछिनमा तपाईँहरूलाई देखाइहाल्छु, त्यो पनि रिसिभ गर्नुपर्ने छ मैले, होइन। अनि के के छ, के के छ एकछिनमा भेटौँ ल। कस्तो साह्रो हो आमा भिड यार बा, भर्खर भान्चोकमा यति जाम भएको थियो साथीहरू, बल्ल मुक्त भएँ। देख्नु सक्नुहुनेछ लागेकै। म सुरुमा कुरियर मेरो पार्सल के आएको छ त्यो लिनुको लागि जाँदैछु है। त्यो साथीहरू सामान ल्याइसकेँ मैले है, एकछिनमा देखाउँछु ल। कसम साथीहरू के के कुरियर आएको रहेछ हेर्नु न यहाँ, यो डब्बा कार्टुन हेर्नु यहाँ, यो झोलाहरू हेर्नु यहाँ। भगवान्, म त छक्कै परेँ यार, यस्तो बिजोगले लगिराख्नु परेको छ यहाँ। हेर्नु न यहाँ कार्टुन। घर घर हेर्न आतुर भइसक्यो मलाई, के चाहिँ रहेछ भनेर, कसले पठाइदिएको। देख्नु देख्नु यहीँ। आमा आमा गले साथीहरू, म बोक्दा बोक्दा। साथीहरू हेर्नु यहाँ यत्रो बक्सा आएको छ है, कहाँबाट आयो, कसरी आयो, के भन्दा आयो थाहै छैन यार। अनि यहाँ चाहिँ मैले यो ल ल ल देखो देखो, त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो सदन स्कुलको साइडमा रहेको नुडल्स पोइन्टबाट चाहिँ मैले खुट्टा लिएको। बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनु अल्छी लाग्यो मलाई, अल्छी लागेपछि के हुन्छ त भन्दाखेरि मैले त्यहाँबाट खुट्टा लिएर आएको छु। अब यो यसको यस्तो भात खान्छु, यस्तो भात खान्छु, तर त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ यही चाहिँ छोप्नुपर्छ नम्बरहरू। कहाँबाट आयो सामान, के आयो भन्ने चाहिँ एकदम जानकारी भयो। यहाँ पनि छ, यो के हो यो साथीहरू? हेत्तेरिका यार, म त बडो दोधारमा परेँ। के गर्नु पऱ्यो? पकाउनु पऱ्यो, पकाउनुको लागि के गर्नु पऱ्यो? भाँडा धुनु पऱ्यो। अनि भाँडा त यस्तो फोहोर छ एकरी, कहाँबाट धुने र? त्यही भएर भाँडा सुरुमा धुने हो। यति भाँडा धोइसक्यो भने चाहिँ टक्क भोक पनि लाग्छ। तर कति बजिसक्यो थाहा छ? 3 बजिसक्यो साथीहरू, 3 बजिसक्यो है, भात बसाइरहेको छु। अब के गर्ने हो र? यसरी पखाल्दै राखेको अस्ति के साह्रो नराम्रो धोएको भाँडा, के साह्रो नराम्रो अरे। यो चाहिँ सुरुमा सबै यसरी गर्नुपर्छ क्या, नत्र किनभने सुक्छ क्या, बुझ्नुभयो? यसरी हल्का पखाल्दै राख्नुपर्छ क्या सुरुमा चाहिँ है। अब चाहिँ मजाले बिस्तारै पकाउने क्या, अब चाहिँ पखाले पनि केही हुन्न, बुझ्नुभयो? बिस्तारै पखाले पनि सुक्दैन क्या, किनभने त साबुन साबुन त गइसक्यो। भात पाक्दैछ ए। अनि त्यसपछि यहाँ देख्नु त, आमामामा, हेर्नु त ल, यस्तो खाने विचार छ साथीहरू, कस्तो बबाल देखेको, कस्तो बबाल देखेको, आमामामा। ए नजा नजा, पानी दिएर हालेछ, यस्तो बबाल देखेको छ। भोक लाग्यो एकचोटि मलाई, के गर्ने हो अब? अब खानासाना पाक्दैछ, यो सिठी जाओस् सुरुमा है। तर मलाई त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि अन्डा कस्तो उयो गरेर खानु मन लाग्यो, फ्राई गरेर खानु मन लाग्यो। सो त्यही भएर तेल बसाइसकेको छु है। अब टक्क, फ्राई पनि बसाइसकेको छु। अब टक्क तेल हाल्दै यो चाहिँ अन्डा चाहिँ पारपुर गरेर खाइहाल्नु पऱ्यो, कस्तो खानु मन लाग्यो क्या। अलिअलि बुढाको माया लाग्दैन?
किन?
खाऊ खाऊ।
धेरै खाऊ ल। कस्तो दामी भएको कपाल, अब यस्तो खालको कपाल दामी लाग्छ मलाई, बफ बफ टाइपको क्या यो।
भर्खरै सेटिङ गरेको अनि।
ठिक छ, दामी देखिरहेको छ। के हो, के हो? हँ?
राम्री नै छु।
हो। भात यो सिठी जानु बाँकी छ होइन, अनि भोक भोक लाग्दा अन्डा खानु मन लाग्यो। फेरि म हतपति कहिले यसरी फ्राई गरेर खान्न, उसिनेर दामी लाग्छ, तर आज फ्राई गरेर खानु मन लाग्यो, त्यही भएर खाइदिएँ क्या। सो देख्न सक्नुहुन्छ साथीहरू, भात अब यहाँ यो छँदैछ। आमा, बाँच्नु पऱ्यो, बाँच्नुलाई खानु पऱ्यो, खानको लागि पकाउनु पऱ्यो। टक्क ग्रेभी सुरुमा साथीहरू। बासोलाई खानुपर्छ है, खानुको लागि के गर्नुपर्छ, पकाउनुपर्छ। पकाउनु अल्छी लागेर टक्क बाहिरदेखि रेडिमेड खुट्टी लिएर खानु लागिरहेको छु म। अब के गर्ने हो र? देखो, देखो। उता लाइभ पनि छ क्या, त्यही भएर चाहिँ अलिकति गडबडी हुँदैछ होइन। ल साथीहरू, खानापिना पनि भइसक्यो है। अब यहाँ के छ भनेर चाहिँ म खोल्न गइरहेको छु। के चाहिँ छ क्या यहाँ, कहाँबाट चाहिँ झिकाल्ने क्या, कस्तो प्याक गरेर पठाउनु भएको छ भने। ल आमामामा साथीहरू, के हो यो, के हो यो? What is this? What is this? What is this? के हो यो? अरे, अचार, अचार, अचार साथीहरू, अचार रहेछ, अचार यहाँ पनि छ भित्र। ठिक छ, ठिक छ। ल, यो अचार रहेछ, यो एकछिनमा हेरौँ। यो यहाँ अचार, अचार साथीहरू, अचार। दामी बास्ना आइरहेछ यार। What is this? आँपको अचार, सुक्खा अचार। यो चाहिँ मेरो बुढीले ओभर मन पराउँछ। यस, दामी छ यार। यो चाहिँ के हो? के हो यो चाहिँ? यो पनि अचार चाहिँ अचार हो, तर आँपकै जस्तो छ, सुकेको आँप। के हो जे हो नि। आमामा, यो चाहिँ भन्नु हुँदै थियो कि यो चाहिँ लुगा हो भन्नुहुँदै थियो, यो लुगा हो। यो म खोल्दिनँ किनभने यो मेरो बुढीको लुगा हो। यो चाहिँ उसलाई हुन्छ भन्नुभएको थियो। ठिक छ ल। यत्रो कार्टुनमा अचार, अचार, अचार। आमामा, देख्न सक्नुहुन्छ। यति मात्र, अझै यहाँ पनि छ। ल, यहाँ पनि दुई डबा छ है। सो साथीहरू, देख्न सक्नुहुन्छ है, कस्तो बबाल। यो पनि, यो भाँडा पनि सिसाको रहेछ क्या। नाम पनि यहाँ देख्न सक्नुहुन्छ, सुमेरा। तर मैले उहाँलाई सोधेको कि यो के तपाईँको दोकान छ के छ भनेको होइन, घरमै मात्र बनाउनुहुन्छ अरे क्या खानुको लागि घरमै, अनि यताउता साथीभाइहरूलाई मात्रै दिनुहुन्छ अरे। सो एउटा बफ, एउटा चिकन छ है।
यो के को यो अकबर यस्तो छ साथीहरू, आमामामामा, के के हो यो? जे हो भने ठिक छ है। यो चाहिँ के भइरहेछ क्या, यो चाहिँ के को के को? सो जे हो भने अहिले एकछिनमा खान्छु। अनि मेन चाहिँ यहाँ चाहिँ सुक्खा आँप हो क्या, कस्तो बबाल छ यो चाहिँ, मेरो बुढीले लास्टै मन पराउँछ है। सो अचार दामी, यसलाई लुकाइराख्छु। केटाहरूलाई त ल्याम्मै गिटार बजाउँदैछ, खाँदैछ, यता गफ गर्दैछ, त्यत्तिकै सक्छ। दिन्छु दिन्छु फेरि म त्यस्तो गर्दिनँ नि, फेरि दिनु नि एक दुईवटा भन्नुहुन्छ होला, दिन्छु नि, किन दिन्न, तर जब मैले खान्छु त्यतिखेर मात्रै दिन्न क्या। त्यत्तिकै राख्यो भने त सकिदिन्छ। बुढाको अचार लिएर यसो खाएर अलिकति मुनि राखेको, पछि एकचोटि चिउरासँग खाऊँ भनेर हेरेपछि त मुनि छैन हौ, मसला र तेल मात्रै भयो, सफा चटै बनाएछ, सफा चटै बनाएछ माइक्रोहरूले। अनि रिस उठ्दैन? मैले भ्लग बनाउँदा चाहिँ हरेक थोक हुनुपर्ने रे, गडाङ गुडुङ चट्याङ चुटुङ के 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 यार। ल thank you so much हजुरलाई धेरै धेरै धन्यवाद है। एकदम यति धेरै 5 बट्टा अचार पठाइदिनु भएको छ यार, कस्तो बबाल लागिरहेछ, कतिखेर खाम भइरहेछ, कतिखेर खाम। टक्क अब के गर्ने के गर्ने भइरहेछ, एकछिन बस्छु ओर्छु, खै के गर्छु त्यो चाहिँ तपाईँहरूले भिडियोमा थाहा पाइहाल्नुहुन्छ नि के गर्छु भनेर होइन। मलाई चाहिँ थाहा छैन क्या, तपाईँहरूले त रेडी भइसकेपछि हेर्नु पाउनु भएको हो नि त होइन। ल माकुरी सबै घोप्ट्यो यार, छ्या कस्तो यार साथीहरू यार, छ्या पाप लागेको होला यार, पाप लागेको होला साथीहरू यार, पाप लागेको होला यार। किन पाप लागेको भन्नु न अब फेरि। कति बजेको छ हेर्नु यहाँ, 3 बजेर 34 मिनट, रातिको 3 बजेर 34 मिनट चाहिँ। तपाईँले अलिकति अगाडि देखिहाल्नुभयो, मैले दिउँसोको खाना खाएको त्यत्रो खुट्टीसँग, अनि थोरै एक पिस मासु र ग्रेभी उब्रेको थियो। राति यतिखेर भिडियो एडिट गरेको थिएँ, त्यतिकै निन्द्रा पनि लागेको थिएन। अब चाहिँ निन्द्रा निन्द्रा लाग्न आँट्यो, ठिक्क भोक भोक लाग्यो है। त्यसपछि तल किचनमा यसो छ्यास खाम बनेको पोखेर गिदी। ल म माथि गएको साथीहरू, सुतेको छुइनँ नि फेरि, भर्खर उठेर रातभरि खान्छस् त भन्नुभएको होला, रातभरि खाएको नि मेरो यहाँ निन्द्रा चाहिँ नलागेको क्या है। यस्तै हो म सुत्ने भनेको, भिडियो एडिट गर्दा गर्दा 1, 2, 3 बजिहाल्छ क्या हाम्रो चाहिँ खालि। ल म माथि जान्छु ल अब। अनि म चाहिँ साथीहरू अघिदेखि यो अचार झिकाल्दै खाँदै यहाँ चम्चादेखि अघि छ क्या यहाँ। अनि यो बफको ला तेल छ यार, कस्तो तेलै तेल छ नि त, यसलाई चाहिँ अलिकति हालेर खानु पर्यो है। मसला छ, दामी रहेछ क्या यो चाहिँ। यो पनि अरे गाउँकी नक्कली कान्छी, मासु हुँदाखेरि जतिखेर पनि खाएको खाएकै गर्ছি। अब चाहिँ ल हो कि साथीहरू, आजको भ्लग यतिकै छोटो भयो। यतिकै छोटो भयो भने तपाईँहरूलाई ल्याइदिउँ न त, तपाईँहरूलाई मनोरञ्जन दिउँ न त। कोही कोही बेला यसरी छोटो भिडियो पनि हेर्नुपर्छ। कति 25 मिनट, 28 मिनट, 32 मिनटको हेर्ने होइन, 18-19 मिनटको हेर्ने। आज त 13 कति मिनटको भयो साँच्चै। सो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye, good night.